रवि र बालेनको एकतासँगै पुराना तीन ठूला दलका शीर्ष नेताहरूको मनमा भने अहिले भुइँचालो गएको छ र उनीहरूको मन अहिले चिन्तित बनेको छ। रवि र बालेनको एकतासँगै पुराना दलहरू पनि चिन्तित बनेका छन् र उनीहरूलाई टेन्सन र टाउको दुखाइको विषय बनेको छ। यी दुई शक्तिशाली नेताहरू अथवा यी दुई शक्तिशाली पुरुषहरू युवाहरू एकजुट र मिल्नुमा अहिले पुराना दलहरू भने चिन्तित बनेका छन् र पुराना दलहरूको अब भविष्य के हुने हो, हाम्रो भविष्य के हुने हो, अब जनताले फागुन 21 को मत कतातिर हाल्ने हो भनेर पुराना तीन ठूला दलका शीर्ष नेताहरूको मनमा अहिले खल्लीबल्ली र हलचली मचिएको छ र उनीहरू अहिले चिन्तित बनेका छन्। किनभने रवि लामिछाने स्वतन्त्र पार्टी रासपाका सभापति अहिले देशभरि नै उनी चर्चित छन् र देशभरि नै उनी नेपाली जनताले मन पराएका एक व्यक्ति हुन् र उनले सच्चा र इमान्दार काम गर्ने छवि बसालेका रवि लामिछाने अहिले नेपाली जनतामा लोकप्रिय बनेका छन्, लोकप्रिय बन्दै गइरहेका छन्। र त्यसै गरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह पनि नेपाली जनतामा अहिले चर्चित छन् र उनी नेपाली जनताले उनलाई रुचाएका, मन पराएका असल र राम्रा मेयर भनेर उनलाई चिनिन्छ र उनको लोकप्रिय पनि नेपालभरि नै रहेको छ। र यी दुई नेताहरू र यी दुई व्यक्तिहरू र यी दुई युवाहरू मिल्दाखेरि पुराना दलहरूको अस्तित्व र पुराना दलहरूको भविष्य समाप्त हुने हो कि भन्ने डर पुराना नेताहरूमा पैदा भएको छ र पुराना नेताहरू अहिले चिन्तित बनेका छन्। यी दुईजनाहरू अब मिलिसके अब के हुने हो देशको भविष्य अथवा देश कतातिर जाने हो र देशले कस्तो निकास पाउने हो र हाम्रो अस्तित्व के रहने हो भन्ने कुराहरू पुराना तीन दलका ठुला नेताहरूका ठुला दलहरूका शीर्ष नेताहरूले यो सोचिरहेका छन्, मनन गरिरहेका छन्। किनभने तीन दलहरू अहिले देशलाई हाँकिराखेको र विगत वर्षदेखि नै अथवा भनौँ न लामो वर्षदेखि नै नेपालको राजनीतिमा तीन दलहरू सक्रिय भएर नेपाललाई हाँकिरहेका छन् र नेपाललाई चलाइरहेका थिए। तर उनीहरू नेपाली जनता र नेपाली जनताहरूको र नेपाली युवाहरूको इच्छा आकाङ्क्षा र उनीहरूको इच्छा अनुसार यो देश नचलाएको र देशलाई बिगार्दै गएको र देशमा बेरोजगार र हिंसा र विभिन्न किसिमका अनैतिक क्रियाकलाप र देश अझै नै नराम्रो तरिकाले डुबिरहेको र भ्रष्टाचारमा चुल्लुमै डुबेको र नेपालको अर्थतन्त्रहरू भासिँदै अथवा मासिँदै गइरहेको छ अथवा भइरहेको बेलामा पुराना दलहरूप्रति नेपाली जनताहरूको विश्वास घट्दै गइरहेको थियो। किनभने पुराना दलहरूले नेतृत्व गरिरहेको समयमा धेरै किसिमका देशमा नराम्रो घटनाहरू घटेका थिए र घटिरहेको छ र भ्रष्टाचार मौलाइरहेको र तस्करीहरू, मानव तस्करीहरू, सुन तस्करीहरू, विभिन्न किसिमका तस्करीहरू भइरहेको र देश नै धेरै लथालिङ्ग र नेपाली युवाहरू र नेपाली जनताहरू बेरोजगारको चरम दुःखमा र चरम अभाव र चरम गरिबीमा पुगिरहेका थिए यो पुरानो दलहरूको नेतृत्वको सरकारहरूमा। तर उनीहरूप्रति अहिले विश्वास घटिरहेको अवस्थामा अहिले एक्कासी बालेन शाह र रवि लामिछाने एक्कासी उदाएका थिए र उदाए लगतै उनीहरूले जनताको चाहना र जनताको इच्छा अनुसार काम गरेर अघि बढिरहे र त्यही बढिरहेको कारणले गर्दाखेरि अहिले जनता माझमा यी दुई युवाहरू लोकप्रिय छन् र लोकप्रिय बन्दै गइरहेका छन्। र अब पुराना दलका शीर्ष नेताहरू जुन वर्षौंदेखि उनीहरूले नेपालमा राज गरिरहेका थिए र उनीहरूको अस्तित्व के हुने हो र उनीहरूको भविष्य के हुने हो भनेर उनीहरू चिन्तित बनेका छन्। किनभने अब नेपाली जनताहरू रवि लामिछानेको पक्षतिर आएका छन् र बालेन शाह र नयाँ शक्ति र नयाँ युवाहरूकोतिर आएका छन्। त्यस कारणले गर्दाखेरि फागुन 21 को चुनावमा कतै बालेन र कतै रवितिर बहुमत आउने त होइन र हामीलाई कतै भोट त नआउने होइन भनेर पुराना तीन दलका नेताहरू चिन्तित बनेका हुन् र उनीहरूको मनमा भूकम्प र उनीहरूको मनमा पीडा अहिले छाएको छ। र किनभने पुराना दलहरू वर्षौंदेखि राज गर्दै र वर्षौंदेखि उनीहरू नेपालको राजनीतिमा सक्रिय छन्। त्यस कारणले गर्दाखेरि उनीहरू आफ्नो पद र आफ्नो भविष्य र आफ्नो राजनीति जिन्दगी सकिएको उनीहरू देख्न चाहँदैनन्। त्यस कारणले गर्दाखेरि उनीहरू यी दुई चर्चित युवाहरू र चर्चित र लोकप्रिय युवाहरू एकजुट हुँदाखेरि उनीहरू अहिले तनावमा छन्। र अबको स्थिति र अबको समय परिस्थिति र अबको राजनीति र अबको सिर्जना हुने देशको विभिन्न किसिमका क्रियाकलापहरू, गतिविधिहरू अब के हुने हो देशको भविष्य र अबको राजनीतिको भविष्य के हुने हो र देशमा कस्तो किसिमले परिवर्तन हुने हो भन्ने कुराहरू नेपाली जनताले हेरिरहेका छन् र सोचिरहेका छन् र पुरानो दलहरूले पनि यो कुराहरू मनन र गुणन गरिरहेका छन्। किनभने हाम्रै कारणले गर्दाखेरि नेपाली जनताहरूले दुःख पाए र हामीले नेपाली जनताको चाहना र इच्छा अनुसार काम गर्न सकेनौँ। त्यस कारणले गर्दाखेरि नेपाली जनताहरूले नयाँ शक्ति खोजेका छन् भनेर उनीहरूले स्वीकार गरेका छन् र नयाँ शक्ति खोजेकै कारणले गर्दाखेरि हामी जनतामाझमा अलोकप्रिय बन्दै गइरहेका छौँ भन्ने पनि उनीहरूलाई थाहा छ। र पहिला उनीहरू रवि लामिछाने अलग अलग हुँदाखेरि, बालेन शाह पनि अलग हुँदाखेरि पुरानो नेतालाई भने कुनै टेन्सन र कुनै टाउको दुखाइको विषय बनेको थिएन। तर यी दुई लोकप्रिय र चर्चित व्यक्तिहरू र जनताले रुचाएका व्यक्तिहरू एकजुट भए, एकता भए र यिनीहरू मिले पछाडि नेपाली राजनीतिमा तरङ्ग र भुइँचालो गएको छ र लोकप्रिय जनताहरू, लोकप्रिय युवाहरू र लोकप्रिय नेताहरू एकजुट भयो भने पुरानो दलको अस्तित्व के हुने हो भन्ने कुराहरूको पनि प्रश्न विराम खडा भएको छ। र आज पुरानो दल जुन काङ्ग्रेस, एमाले र एकीकृत समाजवादी पार्टी र नेपाली कम्युनिस्टवादी पार्टीहरू र पुराना दल भनौँ न, उनीहरू अहिले चिन्तित बनेका छन् र कोहीले त भनेका छन् रवि लामिछाने र बालेन शाह मिल्नुमा देशको ठुलो परिवर्तन हुने सङ्केत देखिएको छ र कोहीले त भनेका छन् यी विदेशी शक्तिहरू र विदेशी दलालहरू मिल्दा केही पनि फरक पर्दैन भनेका छन्। र अब केही मानिसहरू, केही नेपाली जनताहरूले त भनेका छन् कि अब देशको मुहार फेरिन्छ र देश समृद्धि र विकासतर्फ अघि बढ्छ भनेर पनि भनिरहेका छन्। तर अब फागुन 21 को चुनाव पछाडि के हुने हो, बालेन शाह अब प्रधानमन्त्री हुने वा होइन, अथवा जित्छन् जित्दैनन्, प्रतिनिधि सभा सदस्यमा उनी जित्छन् अथवा जित्दैनन् भन्ने कुराहरू त हेर्नै बाँकी छ। यो फागुन 21 को चुनाव पछाडि नै हुने कुराहरू हो अथवा देखिने कुरा हो। र रवि लामिछाने नेपालका 77 जिल्लाबाटै उनको प्रभाव अथवा उनको कस्तो किसिमको मत परिणाम आउने हो भन्ने विषय त हामी चुनाव पछाडि नै हामी देख्न सक्छौँ। तर उनीहरूको मिलनलाई, उनीहरूको एकतालाई हेर्दाखेरि अहिले नेपाली जनता भने खुसी र उमङ्गले भरिएका छन् भने उनका विपक्षमा रहेका पुराना दलहरू पनि चिन्तित र तनावमा परेका छन् र उनीहरूको पक्षमा बहुमत जाने हो कि भन्ने डर पनि छ र उनीहरूको अस्तित्व र राजनीतिक जिन्दगी समाप्त हुने हो भन्ने पनि पुराना दलका शीर्ष नेताहरूलाई त्यो पीडा भएको छ र चिन्तित उनीहरू बनेका छन्।